हाम्रो युवा शक्ति आउनुपर्छ साथीहरू। मेरो भाइ भतिजालाई कसरी हानेको गोली।
नमस्कार। म खाँदा खाँदै पनि मलाई खटाइ नसक्नु भएर मलाई एकदम रिस उठ्यो साथीहरू। अबको प्राइम मिनिस्टर भनेको सुशीला कार्की। के को सुशीला कार्की नि? पहिले प्रधान न्यायाधीश भएकी मान्छेलाई के को यो केपीको झोलेलाई अनि त्यो एमाले नेता हो पहिलाको, कसैलाई थाहा छ? अब कोही पनि होइन। हाम्रो युवा शक्ति आउनुपर्छ साथीहरू। मेरो भाइ भतिजोलाई कसरी हान्यो के गोली, महाकसम यस्तो पिर परेछ के। मेरो नि मम्मी मरेर गयो कि, तर महाकसम यी म भन्दैछु नेपाल आमाको कहिले पनि आँसु हामीलाई नलागोस् के, आँसु हामीले पुछाउनु पर्छ साथीहरू। जे गर्नु भएको छ मेरो भाइ बहिनीहरूले ठिक गर्नु भएको छ। हाम्रो युवा र हाम्रो युवतीको पुस्तालाई चाहिँ नि हेपेर अरू झोले नेताहरू भित्र छिरेर यो मनिषा सनिषा को यसलाई चिनिन्न के साथीहरू। सुषमा को हो यिनीहरू? मलाई त नाम पनि बिर्सिन्छु यार, म चिन्दिनँ। कोही चाहिँदैन हामीलाई, युवा चाहियो, युवा स्वतन्त्र चाहियो। कुनै पार्टीको झोलेहरू होइन, कुनै पार्टी स्वतन्त्र पार्टीको पनि होइन। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भनेर जेलबाट छुटायो भनेको यो झुटा हो, यो केही पनि होइन, सत्य होइन। मेरो भनेको स्वतन्त्र भनेको कि बालेन शाह कि हाम्रो चाहिँ धरानका मेयर हर्का साम्पाङ। हर्का साम्पाङ भनेको एकदम राम्रो मान्छे हो, इमान्दार हो, तामाङको छोरा हो, उसले गर्छ, उसलाई दिनुहोस्, देश सुधार्छ। किमजोङ शासन ल्याएर देशमा सब जनतालाई मिलाएर राख्न सक्ने क्यापेसिटी छ हर्का साम्पाङलाई, बुझ्नुभयो? अब मेरा भाइहरू यस्ता पुराना दिनी 80 वर्ष नागेका सुड्डीहरूलाई ल्याउन आवश्यक छैन है। यति त आयो भने नि फेरि देश त के आर्मी पनि रहने छैन, याद गर्नुहोला। नेपालका यस्तो रिसाइसके जनताहरू, युवा पुस्ता मात्रै नै बुढा बुढीहरू पनि रिसाइसके। नेपालको आर्मी चिफ्स पनि गतिलो जस्तो लागेन साथीहरू, होस पुऱ्याउनु सबैजनाले। आर्मीले पनि सबै उही केपी शर्मा र अनि यो सेरेको चाहिँ नुन पानी खाएर अगाडि बढेका अरू केही पनि होइन। होस पुऱ्याएर कुरा गर्नु होइन भने फेरि हाम्रो नेपाली युवाहरूको लागि तेजेन्द्र मोर्छ भने देशको लागि फरक पर्दैन साथीहरू। कहाँ आएर मर्नुपर्छ, म खोलो रगतको खोलो बगाउनु पर्छ, म बगाउँछु, तर त्यो सिद्धान्त होइन। हामी रगतको खोलो नबगाइकन हामीले देश परिवर्तन गर्नु थियो, गरिसकेका छौँ। अब चाहिँ डराउनु हुँदैन, अगाडि बढौँ साथीहरू। यो पुरानो पुस्तालाई लिने नै होइन कि बालेन शाह र हर्का साम्पाङजी बाहेक अरू दुईटा मध्ये बाहेक अरू हाम्रो स्वतन्त्र हाम्रो राम्रो नेता कोही पनि देखिएको छैन। स्वतन्त्र पक्षबाट उठेर उहाँलाई जिताउनु पर्छ है साथीहरू। मेरो भाइ सबले, मेरो भाइ बहिनीहरू सबै, म अलि त्यो एजिट भएको हुनाले म तपाईँहरूको आन्दोलनमा सामेल हुन नपाएको मात्रै हो, होइन भनेपछि भित्र त पोलेको छ नि, भित्र देशको चिन्ता त छ नि मलाई नि, होइन र? म कलाकार मात्रै भन्थेँ, गाली कतिले गर्नुहुन्छ, ताली गर्न मन लाग्छ भने मलाई चाहिँ लाइक कमेन्ट सेयर गरेर मेरो भिडियो चाहिँ मेरो सिङ्गो युवाहरूलाई पुऱ्याइदिनु होला। नेपालको सिङ्गो विश्वमा बस्ने युवाहरू पनि नेपाल आउन पर्यो, 28 वर्ष नपुगेको सबैजनालाई एकदम सम्मान छ।